आज असार 15 अर्थात 22औं धान दिवसको अवसर पारेर कटारीको वडा नम्बर 4 ले कृषकहरूलाई हाते ट्याक्टर र स्प्रे ट्याङ्की वितरण गरेको छ। वडा कार्यालय परिसरमा एक कार्यक्रमको आयोजना गर्दै वडाले 9 वटा हाते ट्याक्टर र 42 वटा स्प्रे ट्याङ्की वितरण गरेको हो। वडाको 60% अनुदान र 40% सहभागिता सहित 5 लाखमा कृषि सामग्रीहरू वितरण गरिएको हो। कृषिलाई प्राथमिकतामा राखेर काम गरिरहेको बताउँदै वडाध्यक्ष भूपेन्द्र सिंह तामाङले आगामी दिनमा पनि यो कार्यक्रमलाई निरन्तरता दिने बताउनुभयो।
अहिले पनि तपाईहरुको माग बमोजिम अझै यो मिनी टिलर पुगेको छैन। आउने वर्ष हामीले सकेसम्म यो वर्ष पनि हाम्रो बजेट छ, अझै हामीले कृषक दाजुभाइहरू माझ चाहिँ गाउँटोलमा चाहिँ अझै कस्तो कार्यक्रम ल्याएर चाहिँ हामीले चाहिँ किसानहरूको लागि हामीले चाहिँ कार्यक्रम गर्दा राम्रो हुन्छ भन्ने कुरा हामी पक्कै पनि आउने वर्षमा हामी गर्छौँ। र यो।
यस वर्ष वडाको गौबुवा, जुरेल डाँडा, भगवानपुर, अड्डाकुना, जौबारी, चुलाढुङ्गा, जहडी, तल्लो सिमले, पिँढीबास, बैरेनी लगायतका किसानहरूलाई हाते ट्याक्टर वडाले वितरण गरेको हो। वडा कार्यालय र कृषि विकास शाखाको आयोजनामा आयोजित कार्यक्रममा शाखाका प्रकाश बुढाले हाते ट्याक्टरको उपयोगिताबारे जानकारी दिनुभएको थियो।
हाते ट्र्याक्टरको उपयोगिता के छ त? यसको उपयोगिता के छ भन्दाखेरि तपाईहरूले यसको प्रयोग गरेर कृषि उपजहरूको उत्पादन र उत्पादकत्व बढाउन पनि सक्नुहुन्छ। यसले तपाईले जोत्दाखेरि यसले गहिरो खनजोत गर्ने साथसाथै माटोलाई बुरबुराउँदो बनाउने भएको कारणले जमिनमा रहेका हानिकारक किराहरूलाई बाहिर ल्याई तिनीहरूको व्यवस्थापन गर्न पनि मद्दत गर्दछ। अनि तपाईहरूले कतिपय ठाउँहरूमा गोरुहरूले जोत्दाखेरि के हुन्छ भन्दाखेरि तिनीहरूको समय बढी लाग्ने, तिनीहरूबाट अब त्यो खेतालाहरू पनि त्यही अनुसारको धेरै लाग्ने हुन्छ। तपाईले यो मिनी टिलरको प्रयोग गर्दा खेतालाहरू कम चाहिन्छ, एउटै भए पनि भइहाल्यो। त्यहाँनिर खेत जिलाउन पनि यसले आफै एकजनाले भए पनि भइहाल्छ। अनि त्यस पछाडि तपाईहरूले जस्तै घाँस पात खुवाउन परेन। त्यो।
विभिन्न समूहगत रूपमा ट्र्याक्टर वितरण गरिएको हो। स्प्रे ट्याङ्की भने व्यक्तिगत रूपमा निवेदन दिएका सबैलाई वितरण गरिएको हो। वितरित हाते ट्र्याक्टरलाई समूहले निर्णय गरी यसको मर्मत सम्भारलाई नियमित गरी चलाउन पनि वडाध्यक्ष तामाङले कृषकहरूलाई आग्रह गर्नुभयो। कार्यक्रममा कार्यपालिका सदस्य, वडा सदस्य तथा कृषकहरूको उपस्थिति रहेको थियो। कृषि सामग्रीहरू अनुदानमा पाएपछि कृषकहरू खुसी भएका छन्।